नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी बेटनोभेट सी क्रिमको बारेमा चर्चा गर्नेछौँ। यसलाई फरक फरक टाइपको स्किन प्रब्लममा प्रयोग गरिन्छ, जस्तै एक्जिमा, सोरियासिस, दाग, skin rashes, redness, skin inflammation जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। सो साथीहरू, अब हामी बेटनोभेट सी क्रिमको बारेमा डिटेल रूपमा चर्चा गर्नेछौँ, ताकि यसको प्रयोग कति बेला गर्ने, कसरी गर्ने, कति मात्रामा लगाउने, यानि कि यसको युजेज के हो, डोजेज कति मात्रामा लगाउने, साइड इफेक्ट के गर्छ, सम्पूर्ण जानकारीको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो साथीहरू, अब हेरौँ यसको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा बिटामिथासोन 0.10% weight by weight र क्लियोक्विनोल 3.0% weight by weight रहेको छ। बिटामिथासोन एक प्रकारको स्टेरोइड मेडिसिन हो। यसले छालामा हुने allergic reaction, itching, swelling, skin rashes, skin inflammation साथै छालामा हुने ब्याक्टेरियल इन्फेक्सनको ठिक अर्थात् ट्रिट गर्ने काम गर्दछ। र अर्को छ क्लियोक्विनोल। यो एक प्रकारको एन्टिफङ्गल मेडिसिन हो। यसले फङ्गल इन्फेक्सनको ठिक गर्ने काम अर्थात् ट्रिट गर्ने काम गर्छ, साथै ब्याक्टेरियल इन्फेक्सनको पनि ठिक गर्न मद्दत गर्छ। अब हेरौँ यसको युजेज, कस्तो समस्यामा यसको प्रयोग गर्ने त, जस्तै eczema, psoriasis, skin rashes, bacterial infection, fungal infection, itching, redness, skin inflammation जस्ता समस्यामा यसको प्रयोग गरिन्छ र यसलाई डाक्टरको सल्लाह बिना जथाभावी प्रयोग गर्नु हुँदैन। अब हेरौँ how to apply, यसलाई कति पटक प्रयोग गर्ने त भन्दा दिनमा 2 पटक यसलाई अफेक्टेड एरियामा लगाउन सकिन्छ। जता जता इन्फेक्सन भएको छ त्यतै त्यतै हामीले दिनमा 2 चोटिसम्म बिहान बेलुका लगाउन सकिन्छ। सो साथीहरू, अब हेरौँ यसको साइड इफेक्ट, यसले के कस्ता साइड इफेक्टहरू गर्छ त। हाम्रो स्किनलाई इरिटेसन गराइदिन सक्छ, इचिङ, ड्राइनेस, बर्निङ सेन्सेसन जस्ता सामान्य साइड इफेक्टहरू भने गराउन सक्छ। सो साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिन नबिर्सिनुहोला। हवस् त, धन्यवाद।